नमस्ते सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट। लकडाउनको अवस्थामा छौँ, सबैजना घरभित्र बसेर सुरक्षित अवस्थामा रहनुभएको छ भन्ने आशा गरेँ। आज तपाईँहरू समक्ष एउटा कथा पस्किँदैछु। सुरेश बादल दाईले लेख्नुभएको कथा टाइमपास शीर्षकमा रहेको कथा आज तपाईँहरू समक्ष पस्किँदैछु। यदि यो कथा मन पर्यो भने च्यानललाई सब्सक्राइब तथा सेयर गर्न सक्नुहुन्छ। यो कथा वाचन गर्न अनुमति दिनुहुने सुरेश बादल दाईलाई हृदयबाट नै आभार प्रकट गर्दै कथा सुरु गर्छु। मन पर्यो भने सेयर गर्न अवश्य सक्नुहुनेछ। सधैँ झैँ त्यो दिन पनि सुन्धारामा माइक्रो कुर्नेहरूको त्यस्तै भिड थियो। थिचन्द्र कलेज पढ्ने मलाई माइक्रोबस चढ्नलाई जमल नजिक पर्थ्यो, तर पनि टनाटन भरिएर आउने माइक्रोका कारण सिटकै निम्ति पनि सुन्धारासम्म पाउकष्ट गर्नुपर्ने बाध्यता थियो। लगभग 10 मिनेटको पर्खाइपछि गोङ्गबुको माइक्रो आइपुग्यो। 20-25 जनाको भिड एकैपटक माइक्रोमा पस्न खोज्दा स्थिति सङ्घर्षपूर्ण नै बन्थ्यो। त्यस्तै भइदियो पनि। घोचाइ पेलाइ र ठेलठेलका बीच पनि अन्तिमको आरामदायी सिटमा आफूलाई बसाउँदा मैले आफूलाई भाग्यमानी पाएँ। कोचाकोच गरेर बल्ल तल्ल ढोका लागेपछि माइक्रो हिँक्यो। बडो सङ्घर्षले आफ्नो सिट सुरक्षित गरेकी एउटी केटी मेरै छेउमा बसेर अटेस मटेस गर्दै आफूलाई सहज गराउँदै थिइन्। उनी को थिइन्, कस्ती थिइन्, मैले हेक्का राख्न सकिरहेको थिइनँ। यति नजिकबाट कुनै युवतीको अनुहारमा सिधा हेर्नु उचित पनि थिएन। तैपनि उनीसँग जोडिएका मेरा खुट्टा, कुम र उनको कपालबाट आएको स्याम्पू र कन्डिसनरको फिक्का फिक्का वासनाले उनीप्रति कौतूहलता जगाइरहेको थियो। मनले उनी कुनै सुन्दरी नै हुनुपर्छ भन्ने ठम्माइसकेको थियो। दायाँपट्टि साइडको झ्यालको सिटमा बसेको मलाई मेरै देब्रेपट्टि बसेकी युवतीलाई हेर्नु कुनै बहाना नभई सम्भव थिएन। म बाटोको देब्रेपट्टि रहेका घर पसलहरूमा उत्सुकतापूर्वक केही खोजेर हेरे जसरी उनलाई हेर्न खोज्थेँ, तर उनी पनि त्यतै फर्किदिँदा मेरो प्रयास विफल भइरहन्थ्यो। छोडेका स्ट्रेट कपालले गर्दा उनको अनुहारको बनावट नै ख्याल गर्न सकिरहेको थिइनँ। जमल केशरमहल हुँदै लैनचौर पुगेपछि बल्ल उनको अनुहार स्पष्ट हेर्ने मौका मिल्यो। नाक अलि चुच्चो भएकी, लपक्क गाजल लगाएकी, बेदाग अनुहार भएकी सुन्दर युवती देख्दा मनले आँखालाई उतिरै पहरा दिन आदेश दिइरह्यो। कुनै अपरिचित पुरुषले एकोहोरो हेरिरहेको चाल पाएर होला उनी केही असहज तरिकाले मुन्टो बटार्थिन्। त्यति बेला म पनि केही झसङ्ग भएर आफ्नैतिरको झ्याल बाहिर नजर लगाउन पुग्थेँ। यही सिलसिलाका बीच माइक्रोबस कपुरधारा पुगिसकेछ। म एकाग्र भएर उनैलाई हेर्न तत्पर थिएँ। रेडेन झर्नेहरूले भाडा निकाल्नुहोस् है, आइडी कार्ड हुनेले कार्ड पनि सँगै दिनुहोस्। बसको सहचालकको तीखो बोलीले मेरो एकाग्रता भङ्ग गरिदियो। उनी हातमा 10 रुपियाँको नोट र आइडी कार्ड ठिक पारेर बसिन्। उनी अब यतै कतै उत्रिँदैछिन् भन्ने चिन्ताले खुम्चिएको मेरो आँखी बाउ एकाएक उनको आइडी कार्ड देख्दा च्यातिन पुगे। थिचन्द्र कलेजको कार्डमा केही विवरण झटपट पढ्न भ्याएँ। नाम Paru Khanal, level BSc first year, microbiology. दाई यता झर्ने छ है, रोकिदिनुहोस्। रेडन पुलमा माइक्रो रोक्न लगाएर उनी उत्रिन्। सुन्दर रूप झैँ त्यो मिठासपूर्ण स्वरले पनि मलाई मोहित बनायो। उनी उत्रेर गएपछि माइक्रो पनि गुड्यो। म उनलाई झ्यालबाट परसम्म गएको हेरिरहेँ। मेरो शरीर मात्र माइक्रोबसमा गोङ्गबुतिर जाँदै थियो। मन त उनकै पछि पछि रेडन कलेजको छेउको बाटोमा हिँडिरहेको थियो। गोङ्गबुमा उत्रिएर घरतिर जाँदै गर्दा पनि मलाई पारुकै सुन्दर मुहार र मिठो बोलीको झल्को लागिरह्यो। बीएससी थर्ड इयरमा माइक्रोबायोलोजी नै पढ्ने मलाई पारु पनि एउटै कलेजको भन्ने थाहा पाउँदा एउटै बेग्लै बेचैनी हुन थाल्यो। कहिले भोलि होला र पारुलाई देखाउला भन्ने काउकुती बढ्न थाल्यो। त्यो रातभरि मैले कल्पनामा धेरै कथा बुनेर बिताएँ। पारुसँग यसरी परिचयको हात बढाउँछु, यसरी उसलाई प्रभावित बनाउँछु, यसरी सँगै कलेज आउने जाने सिलसिला बनाउँछु, आदि आदि। भोलिपल्ट म घरबाट समयमै कलेज जान भनेर निस्किएँ। आफू चढेको माइक्रोमा उनी चढ्छिन् कि भनेर बाटोमा हेर्दै गएँ। अह, उनलाई कतै देखिनँ। कलेज पुगेर पनि यताउति हेरेँ, देखिनँ। म उनलाई हेर्न व्यग्र हुन थालेँ। म आफ्नो क्लासमा नगइकन सरासर फर्स्ट इयरको क्लासमा पसेँ। भर्खर भर्खर नयाँ सेसन सुरु भएकाले होला विद्यार्थी धेरै देखिन्थे।
फर्स्ट इयरको क्लासको भिड देखेर म रनभुल्लमा परेँ। त्यही भिडमा पनि दायाँ लहरको बिचमा बसेकी पारुलाई चिनिहालेँ। मैले हेरिरहँदा उनले पनि कहीँ देखे चिने जसरी नै मलाई हेरिन्। परैबाट हाम्रा आँखाहरू जुधे। म लाजले थोरै मुस्काएँ। उनी निहुरिन्। ढोका छेउमा उभिएको म त्यतैबाट फरक्क फर्किएर टाप कसेँ। धड्कन एक तमास बढिरहेको थियो। कलेज छुट्टी भएर सुन्दरा पुग्दा पारु त्यहीँ उभिरहेकी थिइन्। सँगसँगै उभिएर माइक्रो कुरिरहँदा पनि म उनीसँग बोल्न सकिरहेको थिइनँ। पारु पनि मलाई नचिनेको वास्ता नगरे जस्तो नाटक गरेर आफ्नै तालमा थिए। यत्तिकैमा एउटा माइक्रो आइपुग्यो। यात्रीहरू तछाड मछाड गर्न थाले। म चाहिँ पारु पहिला चढोस् भनेर हतार नगरी बसेँ, तर भिडको पेलाइले पारु चढ्न सकिरहेकी थिइनँ। मलाई भने भिडले ठेलेर चढायो। ढोका छेउको तेस्रो परेको अप्ठ्यारो सिटमा एउटा ठाउँ पाएँ। यसो यताउता निहालेँ। पारु त मेरै छेउमा निहुरिएर उभिरहेकी थिए। अब मलाई अप्ठ्यारो पर्यो। अहिलेसम्म अपरिचित केटीलाई कसरी बस भनेर आफू उभिनु। फेरि त्यो माइक्रो बसमा मलाई पनि उभिनु अत्यन्त कष्टप्रद हुने निश्चित थियो। माइक्रो कुड्यो। म बेचैनीले छटपटाएँ। पारु अप्ठ्यारो भएर सलमलाइरहेकी थिए। मैले हिम्मत जुटाएर उसलाई कोट्याएँ। उसले उत्सुकतापूर्वक फर्केर हेरी। मैले सिटबाट उठ्न खोजे जसरी बस्छौ भनेर सोधेँ। होइन, ठिकै छ, हजुर बस्नुहोस् न, मलाई यही ठिक छ, पारुले मुस्कुराएर जवाफ दिए। होइन, अप्ठ्यारो भएको भए बस्दा हुन्छ नि, मैले कर गरेँ। छैन त्यस्तो अप्ठ्यारो त, बरु यो ब्याग समाइदिनुहोस् न। पारुले आफ्नो रातो कलरको झोला मलाई थमाइदिए। म त्यो झोला काखमा च्यापेर बसेँ। कपुदारा पुग्दा मेरो छेउको सिट खाली भयो। पारु त्यही सिटमा मुस्कुराउँदै बसे। मैले उसको ब्याग दिएँ। हजुर कुन इयर हो? पारुले नै कुरा सुरु गरे। Third year. मलाई देखेकी थियौ र पहिला? मैले आफ्नो भाउ बढाएँ। अँ, कतिचोटि देखेको छु त कलेजमा, यही माइक्रोमा पनि। ए ए, म मक्ख परिरहेको थिएँ। उसले पनि मेरो चासो राख्दिरहेछ भनेर भित्रभित्रै गदगद भए। तिम्रो नाम के हो नि? मलाई उसको नाम त थाहा थियो, तर पनि केही थाहा नपाए जस्तो पार्न र औपचारिक रूपमै परिचय गर्नलाई सोधिहालेँ। उसले हातमा लिएको आइडी कार्ड देखाएर हाँसे। म हाँस्न खोज्दै थिएँ, तर एक्कासी याद आयो, पारुको उत्रिने ठाउँ आइसकेछ। उसले आफ्नो हातमा भएको आइडी कार्ड देखाउँदै 10 रुपियाँ सहचालकलाई दिएर उत्रे। मलाई मेरो नाम पनि सोध्न भ्याइन। मैले झ्यालबाट चियाएर हेरेँ। ऊ पनि माइक्रोभित्र निहाल्दै बाई भन्दै हात हल्लाइरहेकी थिए। क्लास फरक भए तापनि सँगै कलेज आउने जाने हुनाले हामी धेरै नै नजिक बनिसकेका थियौँ। म त्यति फोन गर्दैन थिएँ। पारु भने दिनमा पनि 5-6 चोटि फोन गर्न भ्याउँथे। खासै कुरा केही नभए पनि ऊ मलाई ऊसँगै भइरहेको आभास दिलाउनलाई फोन गर्थे। मलाई पनि उसको फोन म्यासेज आउँदा बेग्लै खुसी लाग्थ्यो। फेसबुकमा पनि उसैले एड गरेकी थिए। हरेक दिन राति 12 बजेसम्म च्याट गर्नु दैनिकी जस्तै बनिसकेको थियो। हेलो, खाना खानुभयो? सधैँजसो यही डाइलगबाट सुरु हुने च्याटको सिलसिला रोकिने नाम नै लिँदैनथ्यो। यसैबीच कैयौँ पटक गुड नाइट भनेर पनि गफ गरिरहन्थ्यो। खै कति बेला भुसुक्कै निदाइन्थ्यो थाहा नै हुँदैनथ्यो। एकैचोटि बिहान पख नपढिएका म्यासेजको साङ हेरेर थाहा हुन्थ्यो। कस्तो हो कि हजुर त, कमसेकम बाई त भन्नुपर्छ नि। म त्यति बेरसम्म रिप्लाई कुरेर बसेँ। उनको यस्तो कुराको मेरो रेडिमेड जवाफ हुन्थ्यो। मलाई बिदाईका पलहरू नरमाइला लाग्छन्, त्यसैले मेरो बाई भन्ने बानी नै छैन क्या। उफ, हेर न गफाडीलाई कति कुरा आउँछ। मलाई अचम्म लाग्न थालेको थियो। म परिवर्तन हुँदै थिएँ। धेरै साथी नबनाउने, त्यति नबोल्ने अन्तर्मुखी मान्छे गफाडी हुन थालिसकेको रहेछु। एक दिन पारुले च्याटमा के छ दाई, खाना खानुभयो भनेर कुरा सुरु गरी। मलाई नरमाइलो लाग्यो। सिधै मेरो भावनामा प्रहार भए जस्तो लाग्यो। मैले तुरुन्तै जवाफ फर्काएँ, को दाई? हजुर नि। कसरी? हजुर सिनियर भएपछि दाई हुनु भएन त? म कसैको दाई होइन, मलाई कसैलाई बहिनी बनाउनु छैन। मेरो घरमा दुईजना बहिनी छन्, त्यति भए पुग्छ मलाई। ओए हजुर रिसाउनु भएको? होइन होइन, रिसाएको छैन। सरी बाबा सरी। अब के भनेर सम्बोधन गरौँ त मैले हजुरलाई, नाम नै भनौँ? उसले दुखी भएर स्टिकर टाँसेर पठाई। होइन, जे भन्दा पनि हुन्छ। म अलि सहज भएँ। ल त्यसो भए केही पनि भन्दिनँ, ओए भन्छु म त।
ऊ स्टिकरबाट बेसरी हाँसे। म पनि स्टिकरबाट आँखा चिम्लेर हाँसिदिएँ। मेरो हृदयमा पारुको निम्ति अकुरण भएको प्रेम दिनदिनै हुर्किँदै थियो। म प्रेम व्यक्त गरौँ कि नगरौँ दोधारमा परिरहेँ। प्रेम स्वीकार गरी भने त ठिकै छ, गरिन भने नि मलाई यही नकारात्मक सम्भावनाले पिरोल्थ्यो। म पारुसँग यति घनिष्ठ र सहृदय सम्बन्ध कुनै हालतमा गुमाउन चाहन्नथेँ। पारु मसँग मेरा पुराना नोटहरू माग्थे। म ती नोटहरू दिन भनेर बिदाका दिनमा पनि सामाखुसी जान्थेँ। रेहडन कलेज छेउको क्याफेमा बसेर कुरा गर्थेँ। धेरैजसो मेरा आँखाहरूले पारुसँग एकहोरो कुरा गरिरहन्थे। मेरो किताब, नोटहरू र पुराना प्र्याक्टिकल फाइलहरू भएको दराज बिस्तारै खाली हुँदै थियो भने क्याफेमा तिरेका स्यान्डविच र बर्गरको पैसाले पकेट मनीको आयु पनि निकै कम हुन थालिसकेको थियो। हेर्दाखेरि हाम्रो दैनिकी सदा चाहिँ उस्तै लाग्थ्यो, तर एकहोरो अव्यक्त प्रेमले म भित्रभित्रै पाखिरहेको थिएँ। उता पारुलाई यसको कुनै परवाह थिएन। यस्तो लाग्थ्यो पारुसँग मेरो निम्ति कुनै भावना नै छैन। एक साँझ च्याटमा मैले नै कुरा सुरु गरेँ। पारु पनि सदा चाहिँ हाँसी मजाकमै मुडमा थिए, तर म भने आज केही सिरियस कुरा गर्ने सुरमा थिएँ। तिमी लभको बारेमा के सोच्छ? मैले घुमाउरो पाराले कुरा अघि बढाएँ। I don't believe in love. यो त जोसँग धेरै समय सँगै बस्यो त्यसैसँग नेचुरल्ली भइहाल्छ नि, होइन के? I mean तिमी यति राम्री र स्मार्ट छौ, कसैले प्रपोज गर्यो भने एक्सेप्ट गर्छौ कि नै? मैले हिम्मत जुटाएर धेरै छिटै सोधेँ। No way. किन नि? म त अलरेडी रिलेसनसिपमा छु त। कोसँग? म पारुको अप्रत्याशित जवाफले पसिना पसिना भएँ। मेरो ड्याड, मम अनि दाई। I am in deep love with them. पारुले हाँसोको स्टिकर टाँसे। म उसको मजाकमा न त हाँस्न सकेँ न त रुन नै। परिवारसँगको माया त आफ्नो ठाउँमा छ नि, जिन्दगी बिताउने कोही केटासँग चाहिँ लभ गर्दिनौ? एकछिन है त ओए, तपाईँले मन पराउनुहुन्छ हो मलाई? लभ गर्नुहुन्छ हो? पारुले मलाई ठुलो दुविधा र असमञ्जस्यमा पारिदिए। मलाई काउकुती लाग्न थाल्यो। भनिदिउ जस्तो लाग्यो। फेरि कातर मनले अझै एकछिन पख भन्दै कुरा बुझ्न हरायो। यदि मैले माया गर्छु भने नि के हुन्छ तिम्रो जवाब? मैले अझै सिधा बोल्ने हिम्मत गरिनँ। मेरो त त्यही हो, फ्यामिलीलाई माया गर्छु, पछि पनि उहाँहरूले नै खोजेको केटासँग बिहे गर्छु, कोहीसँग नि लभ गर्दिनँ। तपाईँले लभ गर्छु भनेर साँच्ची नै भन्नुभएको हो र? होइन होइन, म पनि जिस्केको हो, तिमीले के भन्दिरहेछौ भनेर मन जाँचेको मात्र। मैले ठुलो झुट बोलेँ। झुटकै मुस्कानको स्टिकर टाँसेँ। गलत लागे ती महान व्यक्तिहरू जसले माया गर्नेहरू डराउँदैनन् भन्थे। म आत्तिएर आफ्नो प्रेमिल भावनाहरू दबाएँ। मैले प्रेम गुम्दा मित्रता नगुमोस् भन्ने चाहेँ। मैले गल्ती गरेँ। ओए क्या निद्रा लागेको छ, भोलि कुरा गरौँला है, गुड नाइट। मैले पनि गुड नाइट भने। स्विट ड्रिम्स लेखेर पारु अफलाइन भए। सायद ऊ मात्र निदाउन सकियोली। म त विपनामा देखेका स्विट ड्रिम तितो हुन थालेको पिरले पनि निदाउन सकिनँ। पारु मलाई कहिले किताब किन्न साथी जाउँ भन्थे, ऊ कहिले न्यु रोडतिर सपिङ गर्न जाउँ भन्थे। म कुनै नाइनास्ती गर्दिन थिएँ। एक हिसाबले पारुकै वरिपरि हुन्थेँ। म पारुको प्रेममा यतिसम्म एकोहोरो भइसकेको थिएँ कि म उसका निम्ति कैयौँ पटक ब्युटी पार्लर र बुटिकहरूको ढोका बाहिर कुरिरहेको हुन्थेँ। हजुरलाई हतार बोला भयो होला है, मैले त झन्डै बिर्सेको भन्दै उनी निस्किन्थे अनि म पछि पछि लाग्थेँ। मेरा साथीहरू मलाई पारुसँग नजिक भएको देखेर मलाई देवदास भन्न थालिसकेका थिए। मलाई पनि कतै म त्यही देवदास त हुने होइन भन्ने पिरले सताउँथ्यो। पारुले पनि मलाई साँच्चीकै देवदास नै बनाएर छोडेर जाने त होइन भन्ने संशयले म पिरोल्थेँ। मेरो थर्ड इयरको परीक्षा सकिसकेको थियो। म घरमै बसिरहन्थेँ। कहिलेकाहीँ राति ढिलो भयो भने पारुले फोन गर्थे। म उसलाई लिन जान्थेँ, उसलाई घरसम्म छोडेर आउँथेँ। म पारुको वफादार भइसकेको थिएँ। प्रेमको कुरा सुन्नै नचाहने पारुलाई म आफ्नो व्यवहारबाट आफ्नो प्रेम नै प्रेम भरिएको मुटु देखाउन चाहन्थेँ। सायद उसले कहिले पनि मेरा आँखाहरूमा गहिरिएर हेरिन, त्यसैले मेरो प्रेम पनि देखिन। एक दिन म अति निसासिएँ। यो अव्यक्त प्रेमको चाप बढेर होला म सहनै नसक्ने भएछु।
पारू प्रेमको शब्द पनि सुन्न नचाहने, त्यसमाथि म उसले नराम्रो मान्न सक्छ भन्ने डरले भन्न नसक्ने। यो चक्रव्यूहमा फसेको मैले जति सक्दो चाँडो पार पाउनु जरुरी थियो। मलाई एउटा निर्णय चाहिएको थियो पारूबाट। त्यसैले मैले पारूलाई सबै कुरा सिधा सिधा भन्ने अठोट गरेँ। हिम्मत बटुल्न मैले त्यस दिन बेसरी पिएँ। मैले नसाकै अवस्थामा फोन गरेँ। पारू, तिमीलाई केही भन्नु छ आज? मैले काँपेको स्वरमा भने। किन आज स्वर अझै अर्कै आएको छ नि हजुरको? आज अलि सन्चो छैन, घाँटी दुखिरहेको छ। अँ होला, जाँड खाएको जस्तो छ, हो कि होइन भन्नु त? मेरो लरबरिएको आवाजबाट पारूले पत्ता लगाई। धेरै होइन, अलिअलि खाएको छु। सुन न, तिमीलाई एक थोक भन्नु छ के? ह्या, जाँड खाएकोसँग के कुरा गर्नु? भोलि कुरा गरौँला, अहिले फोन राखु। ओए सुन न सुन, जरुरी कुरा छ के? म आजै भन्छु। ल ल भन्नु, के हो कुरा, छिट्टो भन्नु। I love you. What? Yes, I really love you. ओए जोक नगर्नु त, जाँड खाएर जे पनि बोल्नुहुन्छ। फोन राख्नु, भोलि कुरा गरौँला। मलाई अचम्मै भयो। म रन्किएँ। हो, म तिमीलाई साँच्चै प्रेम गर्छु, मलाई तिम्रो जवाफ चाहिएको छ। पारू फोनमै थिए तर चुपचाप। एकछिनपछि मसिनो आवाजमा बोली, मेरो जवाब त पहिले पनि भनिसकेको छु, म कसैलाई पनि प्रेम गर्ने अवस्थामा छैन। अनि मेरो प्रेम नि? म पनि थोरै नरम भएँ। मेरो प्रेमको बारे के छ तिम्रो जवाफ? गर्दिनौ भने I hate you भनेर भनिदेऊ, म स्वीकार गरेर टाढा गइदिन्छु। तर जे भए पनि एउटा जवाफ देऊ आज। मैले तपाईँलाई त्यसरी कहिले पनि सोचिनँ। त्यसरी भन्नाले? त्यसरी मतलब एउटा साथी जस्तो, अझ एउटा सिनियर जस्तो मात्र सोचेको छु। अनि यति नजिक बनेर बिताएका क्षणहरूलाई कसरी लिन्छौ नि? सँगै डुलेको हिँडेको, हँ? त्यो त तपाईँ आफै आउनुहुन्थ्यो नि, मैले जबरजस्ती गरेको थिइनँ क्यार। पारू आज अलिक कठोर बनी। म स्पष्ट भएँ, ऊ पग्लिने छैन। मैले देखाएको समर्पण र प्रेमको केही पनि मूल्य छैन। एउटा मूर्तिसँग म प्यारको बदलामा प्यार मागेर गिडगिडाइरहेको थिएँ, तर त्यसैको कुनै अर्थ थिएन। मैले फोन राखेँ। पारू आजकल च्याटमा पनि बोल्न छाडिसकेकी थिए। म पनि बोल्ने हिम्मत गर्दिन थिएँ। पारूले मसँग एउटा सेकको जस्तो भूमिका चाहेकी रहेछ। म पनि उसको सुन्दरतामा मोहित भएर उसकै पछि पछि लागिरहेको रहेछु। आज 3 महिना बितिसक्दा पनि मैले उसलाई भुल्न सकेको थिइनँ, तर उसले त चटक्कै भुलिसकिछ। जब फेसबुकमा ऊ दुलही बनेका फोटाहरू देखेँ, मेरो मन मस्तिष्कमा भीषण पहिरो गयो। अझ उसले प्रेम विवाह गरेको खबरले चकित भएँ। प्रेम विवाह गर्ने उसले कसैसँग नै प्रेम गर्दिन किनभने के उसको प्रेमी हुँदाहुँदै पनि उसले त्यो सत्य मसँग लुकाए? के ऊ मलाई उसँग प्रेम नगरोस् तर वफादार बनेर पछि पछि लागोस् भन्ने चाहन्थे? पक्कै उसले मलाई टाइमपास गरेकी थिए। आफ्ना कुराहरू केही नबताएर मलाई एउटा ठिक्कको दूरीमा राखेर आफ्नो स्वार्थ पुरा गरेकी थिए। किताबहरू, नोटहरू, भेटघाट, खाजा, घुमघाम, एक्लो हुँदा साथ र अनगिन्ती अरू स्वार्थपूर्ति गरेर मनमा थोरै पनि भावना नराखी पारू मेरो जीवनलाई कुहिरो हराएको फाँट झैँ छ्याङ्ग बनाइदिएर गएकी थिए।